हेलो एभ्रिवान, स्वागतम छ मेरो च्यानलमा। आज चाहिँ मैले भेगसको नाइट भ्युजहरू लिएर आएको छु।
त्यही त भनेको हो।
यो ठाउँको बारेमा चाहिँ सर्ट ब्रिफमा भन्नुपर्दा यो चाहिँ संसारकै धेरैभन्दा धेरै फेमस चाहिँ केसिनोजहरूको लागि छ। अनि यहाँ चाहिँ सबै मान्छेहरू गेमहरू खेल्न, जुवा खेल्नहरू आउँछन्। अनि एकदम एक्सपेन्सिभ लग्जरियस होटल्स, रिजोर्ट्सहरू छन्। यो ठाउँमा घुम्न जानको लागि चाहिँ बेस्ट वेदर भनेको चाहिँ विन्टरमा, जस जनवरी फेब्रुअरीतिर चाहिँ एकदम बेटर हुन्छ। अब हामी चाहिँ -30-40मा बसेर गएको मान्छे, अनि त्यो सिजनमा चाहिँ यहाँ जाँदा एकदम राम्रो वेदर, गर्मी पनि थिएन, जाडो पनि थिएन, एकदम रमाइलो थियो। यो ठाउँमा चाहिँ देख्न सक्नुहुन्छ आइफल टावर, इजिप्टको पिरामिड, कति देशहरूले चाहिँ आफ्नो ल्यान्डमार्क सो गरेर राखेको छ। हामी दुईजना बुढाबुढी पनि मक्ख परेर पुरै घुमिरहेछौँ।
कस्तो बुढी हराएको त छैन नि, होइन? के भएर हाँसो अझ हराएको? के खालको मान्छे रहेछ हौ? ल। यो भेगसमा चाहिँ जहाँ हिँडे पनि होटल, मेन यता एकदमै धेरै होटलहरू, अनि त्यसपछि होटलको मेन ग्राउन्ड फ्लोरमा चाहिँ पुरै क्यासिनोले भर्दो रहेछ। ठाउँ नपाउने त ऊ पुरै छैन क्यासिनोमा, सिट नपाउने त यति धेरै। एक दुईचोटि ट्राई गर्ने भनेको हामी पनि, तर आँटै आउँदैन हौ। यस्तो आँखा तिरिमिरी हुन्छ सुरुमै। कसको अगाडि सकिन्छ। ए ल, अब बुढोले फ्री खेल्न पाउने भयो फेरि। आइफल टावरको अन्डरग्राउन्ड। अब हामी फेरि ऊ के भन्छ, आइफल टावर चढ्ने। हेर्नु न, हामी अलरेडी आकाशमा माथि पुगिसक्यौँ। हामी आकाशमा पुगिसक्यौँ, अझ योभन्दा माथिको कहाँ पुग्नुपर्ने, आकाशै छेडेर जानुपर्ने हो कि जस्तो छ।
भेगसको आइफल टावरमा चढ्नको लागि हामी जाँदैछौँ। एलिभेटरमा जानको लागि चाहिँ अलिकति घुम्नु पर्ने रहेछ, त्यही भएर हामी हिँड्दै नै छौँ। यहाँ सबै ठाउँमा होटलहरूमा मेन ग्राउन्ड फ्लोरमा चाहिँ गेमहरू छन् खेल्नको लागि।
1,064 feet, arched by 40.
अब हामी चाहिँ एलिभेटरबाट जाँदैछौँ।
आइफल टावरको टप फ्लोरमा।
No, haven't been there yet.
No.
One day, hopefully.
Counting, they will come soon.
Hope so.
Yeah.
Slightly different view.
Yeah, a lot higher. Not so many neon lights, probably.
Yeah, correct.
Don't look at down. यत्रो अग्लो कसमाथि आइपुग्यो त।
It's pretty high, isn't it?
Yeah. It is, eh? Oh,
All right, enjoy the tower.
यो टावरबाट चाहिँ देखिने भ्युजहरू छन्। यो तल चाहिँ वाटर फाउन्टेन छ, अब सुरु हुन लाग्यो।
시작했어, 시작했어. 잘 봐. 이거 봐봐, 이거 봐봐. 그 앞에 있는 에펠탑 모양 타워 올라왔어. 다 내려볼까? 타워 올라왔어.
वाउ, कस्तो राम्रो है! हेर्दा पनि कति आनन्द आउने के।
남편이 너 버리고 혼자 간다고 뭐라 안 해? 여기 이거 보여주려고 전화했어. 내가 동영상으로 못 갈 거 아니야.
Road heavy.
색깔 바꾸고 저게 스피어.
Road heavy sapphire.
तपाईँहरूले चाहिँ देख्नुभयो आइफल टावरबाट देखिने भ्युजहरू। अब चाहिँ हामी बसमा सरर चढेर अर्को स्ट्राट टावर भन्ने ठाउँमा जाँदैछौँ। त्यहाँबाट पनि छुट्टै भ्युज देखिन्छ। हुन त नाइट लाइट्सहरू सबै नै राम्रै देखिन्छ, तर पनि फरक के छ भनेर हेर्नको लागि हामी जाँदैछौँ, हेर्नुहोला।
아, 몰라. 근데 내가 본 것 중에 제일 이해 안 되는 곳이긴 해. 뭐야 이게?
यो 109 तलामाथि फेरि नाइट भ्यू हेर्नलाई।
मैले भन्दै थिएँ, ठाउँ अनुसार यहाँको टावरबाट देखिने भ्युज चाहिँ यही झिलिमिली मात्र रहेछ। यो चाहिँ अघि हामी गएको ठाउँमा चाहिँ टुरिज्म प्लेस अनि होटलहरू, बिल्डिङहरू ठुल्ठुलो थियो, त्यही भएर थुप्रो अरू देखियो। अनि यो यहाँबाट देखिने चाहिँ रेजिडेन्सियल रहेछ एरिया, त्यही भएर यहाँ चाहिँ त्यस्तो अग्लो बिल्डिङहरू केही पनि नै छैन। यत्तिकै झिलिमिलीहरू मात्र छ।
दिउँसो हेरेको थियौँ, अहिले चाहिँ राति फेरि हेर्न आएको। राति कस्तो देख्दो रहेछ भनेर, वा, कस्तो राम्रो छ। हाम्रो 2 दिनको क्विकवाला भ्याकेसन पनि सक्यो। अब हामी चाहिँ चेकआउट हुन जाँदैछौँ। बाई बाई भेगस, अर्कोचोटि भेटौँला भनेर त भरे पर भन्नै बाँकी छ। बुढो, के भन्नु त, अब जाउँ है?
अब जाउँ।
जाउँ, जाउँ, जाउँ।
जाउँ।
अब छोडेर हाम्रो छुट्टी सक्यो है।
छुट्टी सक्यो।
फेरि अर्कोचोटि आइन्छ होला।
Yes.
टुडेको लागि बाई बाई।
Yes.
हामी चाहिँ यहाँ के कुरेको, बस कुरिराख्यो एयरपोर्ट जानको लागि। ट्याक्सीमा पनि त्यहाँ होटलमा छन त छ, हामीसँग टन्नै टाइम छ, त्यही भएर यहाँ होस् भनेर गाडीको एक्सपिरियन्स लिनलाई हामी यहाँ कुरिराखेको छौँ। कतिखेर आउँछ गाडी, 10-15 मिनटमा त आउँछ होला सायद। कति सजिलो क्या, होटल यहीँ, बस आउने ठाउँ यहीँ।
बाँझको पात हल्लाउँदै, छहरालाई गिज्याउँदै, उकालीको बादलुलाई उडाउँदै झिल्याउँदै, उकालीको बादलुलाई उडाउँदै झिल्याउँदै, गुराँसघरी पाखो खुल्यो, पाखो खुल्यो, पाखो खुल्यो। देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो। अब चाहिँ हामी एयरपोर्ट आइपुगिसक्यौँ। यहाँबाट अब सटल बसमा चढेर
लाग्यौँ, फ्रीमा पनि आइयो। यो गाडीमा चढेर आएको हामी।
अर्को डिपार्चर प्लेटफर्ममा जाँदैछौँ।
इन्टरनेसनल। ल। यो चाहिँ बोर्डिङ नआउन्जेलसम्म वेटिङमा। ल, मेरो बुढाले धन्यवाद भन्दैछ, thank you भन्दैछ मलाई। तिमीले गर्दाखेरि म यसरी घुम्न पाएँ, तिमीले फोर्स नगरे भए यसरी म जानै पाउँदिनँ भनेर। ल, त्यही पनि क्यामेराको अगाडि thank you भन्नु त।
Thank you.
Thank you to मलाई रे।
अबको मेरो भिडियो चाहिँ यति मात्र हो। धन्यवाद, bye, see you next time.